पनि अलि पुरा घाँसहरू पलाएर सानो भइरहेको रहेछ हैन। सो यता फुलहरू छ के अरे झरिरहेछन् हैन, मस्त के दामीसँग के फुलहरू बिछ्याएको जस्तो हावा चलिरहेको छ यार।
सो हामी यति बेला चाहिँ डेलिभरीको लागि जाँदैछौँ होइन। बाटोमा चाहिँ पुरा यता पनि खेती किसान गर्दो रहेछन् कि होइन, सबै ठाउँमा बनाएर यताउता गएको छ। अनि यो चाहिँ एकदमै राम्रो, यहाँ चाहिँ विभिन्न किसिमका मुभीहरू सुटिङ हुन्छ नि त होइन, बलिउड मुभीहरू सुटिङ हुने ठाउँ चाहिँ होइन, पर्यटकहरू एकदमै आउने ठाउँ होइन, एकदम राम्रो एकदम सही छ होइन यो ठाउँ पनि। त्यसपछि यता बाटो चाहिँ नेपालको जस्तो सेम होइन, यहाँ चाहिँ पुरा खाल्टाखुल्टी भएको होइन, गाउँमा जाने बाटो त हो भने त्यही भएर खाल्टाखुल्टी सबै त्यस्तो छ क्या होइन।
हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि अब पानी पर्या त छैन, पानी पर्ला पर्ला जस्तो छ हैन, तर पानी चाहिँ पर्या छैन। ड्युटी जान लाग्यो, गर्मी फेरि त्यस्तै छ क्या, गर्मी लास्टै छ हैन, अनि गर्मीले फेरि लास्टै सताउँछ क्या। सो सब यतातिर पुरा बाटो पनि पुरै हरियाली भइसकेको छ हैन। अनि पुरा अब यो बर्खाको समयमा हैन, अनि घाँस सास सबै पलाएर यस्तो खतरा भइरहेछ कि यहाँ। ला हिँड्ने बाटो नि, बाटो पनि अलि पुरा घाँसहरू पलाएर सानो भइरहेको रहेछ हैन। सो यतातिर पाप्रोहरू पनि टन्न छ हैन, पुरै हरियो यस्तो मजा देखिन्छ नि त हैन, हरियो प्रायः सबै मस्त देखिरहेछ। अनि बाटो पनि यस्तो भइरहेछ आजभोलि हैन यो। अनि पाप्रो चाहिँ यस्तो दामी छ नि त हैन त्यो। अनि पुरै पानी पर्ला जस्तो गरिरहेछ हैन, अनि पानी परेको चाहिँ छैन। बाटोमा पनि पुरै स्याली लागेर हैन यस्तो चिप्लो चिप्लो भइरहेछ क्या बाटो नि हैन, पुरै साइड साइडमा पुरा स्याली लागिरहेछ। अनि चिप्लो पुरै यहाँ चाहिँ पुरा रुखहरू सबै काटेर फालेका छन् हैन। अलिकति अब ऊ भयो भने यस्तो मजा बाटोमा फुलहरू छ के अरे झरिरहेछन् हैन, मस्त के दामीसँग के फुलहरू बिछ्याएको जस्तो। अलि फुलै फुलको बगैँचामा मेरी मायालाई भने जस्तो हैन। अनि बाटो पनि पुरा चिप्लो छ क्या धेरै हैन, स्याली सबै पुरा स्याली जाम भएर हैन, यस्तो मजासँग हावा चलिरहेको छ यार।
आज चाहिँ हामी डेलिभरीको लागि जान लागेको होइन। हामी भएको ठाउँबाट त्यो ठाउँमा जानलाई चाहिँ आधी घन्टा त्यही हो 40-45 मिनट त्यस्तै लाग्छ होइन हामीबाट त्यहाँ जानलाई। सो बाटोमा चाहिँ यहाँ चाहिँ सबै जोतेर रेडी बनाएको होइन, अब पानी परिया परिया गर्छ, अनि त्यसपछि जोतेर सबै रेडी बनाएर राखेको होइन, त्यो रोप्नको लागि सबै रेडी बनाएको। एक दुई ठाउँमा त आली पनि लगाएको थिएन खेतमा। अनि यतातिर चाहिँ सबै त्यो रोप्ने यताउता काम गर्दो रहेछ होइन, सबै जोतेर सब रेडी बनाएको छ होइन, कतै चाहिँ आली लगाएर सुरु रेडी भएको छ। अनि त्यसपछि उसका नरिवलका रुखहरू पनि सानो साना ट्याक्क एकदम होइन, सानो सानो चाहिँ टक्क परेका रुखहरू होइन। अनि त्यसपछि जता कतै हरियाली के, अब बर्खाको समय छ नि त, यता पनि पानी परेको परेको गर्छ होइन, त्यही भएर जता कतै पुरा यस्तो राम्रो देख्नुलाई पनि हरियाली होइन, टक्क जता हेऱ्यो नि पुरै हरियो, ठ्याक्क तराईको जस्तो क्या सट्ट हुन्छ त, तराईतिर एकदमै राम्रो हरियाली भएको हुन्छ नि त, त्यस्तै पुरा टक्क होइन। यहाँ सबै यो खेत रोप्नको लागि रेडी बनाएको होइन। यहाँ चाहिँ अब यो के अरे कतै चाहिँ सबै बनाइसकेको छ, कतै चाहिँ जोत्ने यताउता त्यो गर्ने काम रेडी छ। यहाँ चाहिँ पुरै वाल लगाएर यस्तो बनाएको छ होइन। त्यसपछि हामी जताततै यस्तो हरियाली होइन, गाडीमा टक्क पुरा धान रोपेर हरियो भएको हुन्छ त्यस्तो भएको जस्तो होइन। अनि टक्क जता आएको त्यस्तो राम्रो सुन्दर के टक्क मजाको देखिने होइन। अनि त्यसपछि विशेष चाहिँ यो भनेको यहाँको एकदमै पर्यटकहरू आउने ठाउँ होइन, यस्तो राम्रो यहाँ विभिन्न किसिमका मुभीहरूको सुटिङ हुने गर्ने ठाउँ होइन, जहाँ चाहिँ विभिन्न किसिमका मुभीहरू सुटिङ हुन्छ।
योभन्दा अर्को राइटमा पनि अर्को साइडमा पनि सो यस्तै छ न त होइन। तर यो चाहिँ एकदम स्ट्रेट बाटो क्या, जहाँ चाहिँ मुभीहरू सुटिङ गर्ने अनि त्यसपछि आउनलाई हेर्नलाई पनि एकदम राम्रो, नजिक नजिकमा चाहिँ नरिवलका के अरे रुखहरू होइन, टक्क साइडमा यस्तो यस्तो मजा स्ट्रेट बाटो सिधा छ होइन। अनि त्यसपछि पुरा जहाँ यहाँ चाहिँ अहिले अब बर्खा लागेर अब जताकतै पानी, त्यसपछि झारै झार हरियो यताउता छ, नत्र भने त एकदमै राम्रो हेर्नलाई। अनि त्यसपछि पर्यटकहरू धेरै आउने, उनीहरू चाहिँ धेरै आउने ठाउँ चाहिँ यही होइन। अनि त्यसपछि यहाँ पनि मुभीहरू सुटिङ गर्नलाई एकदमै राम्रो। अब मोबाइलको क्वालिटीको क्यामेरा अहिले अब के अरे क्वालिटीवाला मोबाइल छैन होइन, क्यामेरा चाहिँ अहिले उ छ, नत्र भने एकदमै यस्तो मजा बबाल छ होइन, यस्तो मजासँग देखिरहेको छ कि एकदम प्योर। अनि त्यसपछि हामीले यहाँ यसमा यहाँ चाहिँ सुटिङ गरेको केही भिडियोहरू पनि हेरेको जस्तो लाग्छ मलाई होइन। सो एकदम राम्रो जताततै पुरा उतातिर चाहिँ पुरै ऊ छ क्या, के अरे यस्तो राम्रो मजाको होइन। त्यसपछि त चौतारी, त्यसपछि एकदमै राम्रो हेर्नलाई होइन। अनि वन जङ्गल पनि यस्तो धेरै होइन यतातिर। अनि अगाडि गइसकेपछि यस्तो मजाको वन जङ्गल छ कि पुरा के यहाँ वरदेखि परसम्म पुरै त्यो देखिएको सबै भागहरू चाहिँ सबै जङ्गलै जङ्गल क्या, यस्तो खतरा जङ्गल छ होइन त्यहाँ चाहिँ होइन। अनि त्यसपछि हामी जानुपर्ने चाहिँ त्यो जङ्गलको बाटो हुँदै भित्र जानुपर्छ होइन। त्यहाँ हाइवे बाटो त त्यति त ठुलो त छैन होइन, तर पनि अब गाउँको त्यता गाउँको बाटो होइन, एकदमै जे होस् गाडी चाहिँ यताउता क्रस चाहिँ हुन्छ होइन। अनि त्यो जङ्गलको जङ्गल हामी बिच बिचबाट अगाडि गइसकेपछि बाटो त फेरि यस्तै हो हाम्रो नेपालको जस्तो जता कतै चाहिँ होइन, बाटो यस्तो छ कि फेरि यस्तो हिँड्नलाई नै। अनि त्यसपछि बिचमा यस्तै जङ्गलहरू यस्तै फरानी गरेर अनि घरसर पनि बनाएको हुन्छ कतै चाहिँ होइन। यहाँ चाहिँ यति ठुलो जङ्गल छ कि यहाँ पुरा भित्र होइन, यति बाक्लो बाक्लो जङ्गल छ होइन, हेर्नलाई पनि राम्रो छ होइन। तर जङ्गल चाहिँ एकदमै ठुलो क्या होइन, यस्तो छ कि। अनि त्यसपछि हामी यो बाटो पनि यति उ छ नि होइन, के अरे जङ्गलको बिच बिचबाट पुरा गरेर बस्तीहरू यताउता घरहरू सबै होइन, घरहरू भएको बाटो पनि फेरि एकदम हरामी छ नि यहाँ त फेरि होइन। पुरा अब गाउँघरको बाटो त भएको होइन, सेम हाम्रो नेपालको जस्तै हो क्या, बाटो खाल्टाखुल्टी भएको यताउता पानी पऱ्यो, गाडी पनि एकदम चलाउनु।
सो हामी चाहिँ डेलिभरीको लागि गएको थियौँ होइन। अब हामी चाहिँ फर्किन लाग्यो फेरि पन्चीतिर। सो हेर्नलाई एकदमै राम्रो राम्रो ठाउँहरू यस्तो राम्रो रहेछ होइन।